Hello guys, welcome back to my new blog. अनि के हो यो, यहाँहरूलाई मेरो नयाँ ब्लगमा बिहान बिहान तिते करेला पकाएको देखाउँदैछु।
बिहान बिहान
अनि खेतालालाई तिते करेला मासु चाहिँ पकाइसक्यो।
यता मासु पकाएको पनि देखाउनु।
ल बबाल छ। कतिजना खेताला छ आज?
खेताला तिनजना।
तिनजना बस।
अनि निकाल्दै त्यति
को एकजना?
दुईजना के अरे सद्र दाइ र मिन्टु मामा अनि गीता मामा।
गीताको आमा सघाएको फिर्ता आएको त्यस्तै त। ए अन्तरी के छ के छ?
बिउ फुलेको पनि भ्लग बनाएर आउनु।
ठिक छ। कसले खोल्दैछ
आमा आमा माइला।
हो?
अब खाना पनि पाक्नु गाउनु आँट्यो अनि बोलाएर पनि आउनु, बोलाएर पनि आउनु जानुहुन्छ खानामा।
ल ठिक छ।
अनि
ल आज चाहिँ हाम्रो कोदो रोपाइँ कार्यक्रम छ। कोदो रोप्नुपर्छ र मात्रै वासिम खानु पाइन्छ हैन। हेरौँ कता हो बिउ रोपेको चाहिँ। हिजो बेलुका माछा मारेर आइयो, त्यो ब्लग पनि आइसक्यो। ल यो मेरो बिहे गरेर आएको है। यहाँ हाम्रो पुन्टोरेहरू यो रिसाउँछ कि यो? ओइ किन रिसाएको? रिसाउँछस् कि के हो त? फा परेर बस्छस् त। रिसाउनु हुन्न है। के के छ अन्त रे? आइज आइज ल ल। हामी चाहिँ कोदो रोप्न जाँदैछौँ र यो चाहिँ मेरो छाता है गाइस, यस्तो खतरा छ टक्क यसरी टोपीमा हाल्ने हो क्या यो चाहिँ। यो छाता चाहिँ यस्तो हो क्या। ए पहिला यसलाई यस्तो अनि यस्तो। कस्तो छ त छाता? हामी त रोप्न जानुपर्ने होला होइन? के उखुन्नु?
तेरो यहाँ उखलिस् भने त तेरो कपडा सबै बिग्रिन्छ।
ए के बिउ लानुपर्छ
हातमा लानु।
तर यो चाहिँ मैले यतिकै लिएको हो। तपाईँ लाउनु ल,
सिलाइ तल कोदो रोप्दाखेरि
म पनि लाउनु सक्छु कोदो रोप्दा चाहिँ।
लाएर भिडियो बनाउनु।
एकदम ठिक छ, तर घामले तताउँछ।
छ्यामै ढोक्छु।
ए होइन, अस्ति आएको गरे सुनेको। ल ल, अस्ति आएको थियो तल चुना गएको थियो।
तपाईँहरूले सक्नुभयो, रोपिसक्नुभयो?
मेरो त बिउले पनि पुगेन, हरियो भयो।
ए
बुढोबार हप्ता पुग्यो, एक हप्ता भयो नि त। बुढोबार एक हप्ता 10 दिन भइसक्यो आज।
सकेको
सकेको भएन म त कोदो म।
होइन, सकेको 10 दिन भयो।
हजुर, रोपेको सबैभन्दा सुरु हाम्रो नि त। के मेरो चोक्टीबारी मकैबारीमै रोपेको।
ए
अनि त्यो रोस्टल खाने त्यो लामो गएर उनी मकैबारीमै रोप्यौँको।
अनि छिटो मकै पाक्ने, अनि झन् झन् मकैबारीमै रोप्ने चाहिँ के भएर चलन आएको?
अनि अलिक छिटो सक्नु लागि नि रोग लाग्यो क्या साइला। सबै हाम्रो यस्तो बिरुवाहरूलाई
तपाईँहरूको त फल्दै होला त,
फल्दैछ, तर म जम्मै पात बेगरको फलेको त डन्नै मात्रै लाग्छ बिरुवाहरू त मर्नुलाई।
हो र?
के अब मर्नुलाई
रोग लाग्यो क्या, गैरकोतिर रोग लाग्ला थाल्यो। हाम्रो त झन् हुँदै हो ढुङ्गे के
सुन्तलाको समय गएको के नेपालमा?
गयो कसो के भयो।
इस्कुस फल्नु छोड्यो, इस्कुस फल्नु छोड्यो हाम्रोमा।
इस्कुस फल्नु छोड्यो साथी।
यति बेला फल्थ्यो र
है
यतिखेर इस्कुस र गट्टा त खान्थ्यौँ नि तरकारी,
खान्थ्यो
अँ,
थोरै हो त,
अर्कै हुन्थ्यो।
एउटै फल्दैन आजकल?
छैन।
अब पछि फल्छ मङ्सिरमा,
ए
लोहरा त रास गएको हाम्रो पनि छ है।
त्यो रमाएर फल्दैन हौ आजभोलि त।
एउटा एउटा त्यो नि।
देखाएको थिएँ अस्ति यत्रो मजाको हाम्रो कृष्णले त टिपेर सुँगुरलाई बोलाइदियो होइन, खानुपर्थ्यो भने सुँगुरले खाइसक्यो भन्छ।
पहिला त कम्ता फल्थेन त।
अस्ति हाम्रो जेठीले फेरि उमा दुर्सी मात्र लगेर खाएको गरे।
कहाँ?
अस्ति ऊ काठमाडौँ लगेर मम्मी ल्यायो भने चाहिँ दुर्सी मात्रै फलाएको गरे क्या।
ए
बोट पनि थोडा होइन त्यहाँ त। आम्मामा
अब पहिला धेरै फल्ने तरकारी इस्कुसै हो, धेरै फल्ने फल नस्पाती नै हो। दुइटै हुने फलेर के गर्नुहुन्छ, कुहिजान्छ
नस्पाती त फलेको र त यसपालि।
यहाँ पनि छ अझै म त हेर्ने छ रहेछ
रोग लागिजान्छ क्या।
छ नि जम्मै त्यो पाक्नु अगाडि कुहिन थालिहाल्छ।
अहिले त अब खाने बेला भयो होइन र?
साह्रो छ।
अब आएको नि
अनि
हुँदैछ
कुन थाल्छ अब
ठिकै छ नि। यो इस्कुस चाहिँ कतातिर हुन्थ्यो खासमा हुने चाहिँ?
लेखमा हुने हो, लेखमा हाम्रोसम्म पनि थुप्रै हुने हो
छ, तर हाम्रो त पोटा रासै फलेको है।
इस्कुस। खै कसो त्यत्तिको रमाएर फल्दैन त।
तर असारमा फल्नु पर्ने क्या, असारदेखि फल्थ्यो, जेठ असारदेखि हो र त।
होइन, पहिलो एक झोटो नि पहिलोचोटि फल्थ्यो।
जेठमा फल्थ्यो एक झट्ट नि, तर किरा सरीको हुन्थ्यो।
हुन्थ्यो,
त्यहाँदेखि अनि फेरि ठ्याक्कै यो उदेखिको चाहिँ राम्रो फल्न थाल्थ्यो क्या।
फलेकै छैन।
साउनदेखिको चाहिँ जेठको चाहिँ किरै किरा हुन्थ्यो, जेठमा फल्थ्यो र।
के
समय गएको रहेछ यिनीहरूको।
माइला आउनु चिसो खानु।
ए
होइन, यसो रोप्दा भयो त।
आबै चुने रहेछ त्यो त।
अब यो
सुन्यो हुन्छ
मेरो
साइली माइली आऊ न,
म त खान्न होला हौ अहिले।
खान्न होला होइन, खानु पर्छ होला त्यो खालि।
म त खान्न होला।
यसो
म झन् छिटो आएको मेलोमा भन्न जाइला।
के मजाले भटभट जाने ठिक्क ठिक्कमा फलेको
होइन, त्यो मिसिनले रोपेको नि त, त्यो मिसिन काम लगाएको जम्मै उसले सकेको के
बाई बाई।
कसो गर्नु, फर्का फट्का हानेर छैन।
ढुकुरले। फेरि कुटेले रोपे, त्यो पनि जम्मै खाइदियो।
हुन्छ, अलिक पातलो भयो क्या।
पातलो त त्यसो त फेरि रोपेको नि ठुट्टा बनाएको छ।
ए फेरि उम्रिने रहेछ त।
त्यहाँ हेर न के के राखेर पनि नभएर
के राखेर?
ऊ हो के कि चरा नि नराखेर खेकै छ नि।
ए
यहाँ चाहिँ नराखेको।
कहाँ पो मार्यो गरेर साइला कि माइराले कुखुरा पिठेमा नि भन्छ।
तित्रा मारेछ यिनीहरूले।
तिनवटा ढुकुर, एउटा तित्रा, एउटा के जति
कसरी कुखुरा चाहिँ पऱ्यो नि चढेर। कहाँबाट आइपुग्यो त्यो?
कहाँ मार्छ साइला माइला ऊ चाहिँ
माइला आइज।
कालो आएको होला नि।
तित्र चाहिँ
कालापछि कालापछि
कहाँबाट डकुरे बेलामा
राखिदिएको रहेछ।
काल आएपछि के के हुन्छ हुन्छ
उसलाई पर ढुकुर आर्त्याए उसलाई पनि तित्रलाई पनि।
चार त्यो एउटा त उ गरेको हो,
त्यस्तो हुन्छ।
ग्याटिसले मारेको त्यो चारवटा चाहिँ उमै चटनीमै पऱ्यो क्या।
कालिस ढुकुर
त्यस दिन त लेट बेट भयो होला।
तिनवटा ढुकुर, तिनवटा ढुकुर एउटा तित्रा।
मैले लिएको
एकै दिन
ए
एकै दिनमा
आऊ आऊ चिसो खानु तिमी, अनि आऊ न छिटो।
खुस्काउनु अनि फेरि थाप्नु, फेरि खुस्काउनु अनि
रहेछ एउटै मकै दानाले।
ए अचम्मै गऱ्यो, छिटाको पुगेन मेरो असलतिर पनि पुग्दैन भन्छु। फेरि दुईजना छोराको पनि पो एउटा उम्रेन छ, बिउै बिग्रिएकै परे भएछ।
के पुरानो बिउ हान्नुभएको?
होइन, हाम्रो ढलेको र गोसुको आमालाई राखी मागेको अलिक कसो भयो, तल्लो बारी पनि पातलो छ, ढलेर हाम्रो फोसिरा भयो कि अनि तल्लोहरूको अलिक ढल्टा ढलेको उनीहरूको पनि, तर सोझो बनायो उठाएर अलिक खरिलो भएको थियो र मागेको उहाँको।
ए
कहिले आउनु भयो तपाईँ?
3-4 दिन भइसक्यो।
अनि हिजो पनि आएको थियो माथि बारीमा?
थिइनँ म, तल्सिजिङ्गा गएको थिएँ।
ए बिराम भयो क्या हो?
किन हो र?
पेट पो घटिन्छ त। हो नि, हो र?
पेट लागेछ नि त।
मैले सानो देखेँ त। अनि कहिलेसम्म बस्ने र?
ल त्यो घर बनाएको छ को पो?
बनाएको छ।
अच्छा, म त आज देख्दैछु फेरि।
बनाएको छ। माथि घरबाट देख्दैन नि त। कहाँ बस्नुहुन्छ तपाईँ? बिरखाना हो नि भाइ?
होइन, काठमाडौँ बस्छु।
हो,
रोपिसक्नु भएको त?
कहाँ सक्नु हो भर्खर
के छ हौ तिमीहरूको हालखबर? ए लजाउँछ हौ त यो त। रबिना, के छ हालखबरतिर? ठिक छ? कोदो रोपेको? कडा कडा। खोइ त अरू केटाहरू चाहिँ कता गए?
को केटा?
दाजुभाइ
भाइ माथि
कहाँ?
के पढ्न गयो?
भात खायो? ए के खायो त? मलाई त बोलाउ न त। ल ठिक छ। ओइ के छ, के छ केटा? नमस्ते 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 नमस्ते। के छ केटा? होइन त
टाउको दुख्यो अरे र कृष्ण भनेको
के भयो तँलाई? के भयो बिचरा? सन्चै छस् केटा? दाइ कता गयो? हो र? ए हामीलाई सघाउन चाहिँ किन गएको काठमाडौँ चाहिँ?
उतै पढ्छ हो क्या।
एसएलसी सकेको?
एसएलसी सकेन, नबिना एक्लै भएर गएको।
कतिमा भयो?
अहिले 9मा छ नि।
ए ए त्यता पढ्नु थालेको छ क्या यसपालिदेखि?
अस्ति भर्खर गएको।
ए बाबु त पनि जानुपर्छ केटा, घरमा बस्यो भने काम गर्नुपर्छ कि काठमाडौँ जानुपर्छ, पर्दैन काम गर्नु है। है
कहिले कहिले गएकै।
फोन आएर तपाईँको हैरान छ, के गर्दै हुन्छ?
यहाँ लुगा फाल्छु त्यो बोडोको बिउ त्यो उब्रेको छ रोप्नुपर्ने।
ए फोन पनि कहाँ छ राम्रो राम्रो?
यहाँ भित्र सुन्दिनँ, अनि यहाँ एक वचन बोल्यो।
ए कसले गरेछ अब तपाईँलाई फोन?
महिलाहरू
ए
गयो नि त
ढिलो भयो, गर्दिनँ
आज म नयाँ मकै खानलाई 4-5 घोगा आयो भरै पिनेर
भात भात खानुलाई।
ट्याक्क हटाएर हौ राखिहाल्नु, मेलामा निस्किनु पनि नपाक्नु त्यो।
भाइ यहाँ तपाईँ अलिक खोइ
म त आज दिनभरि त तलापुर घाम लाग्छ जस्तो लागेको थियो, त्यति लागेन पो।
भटमास हेरेर बस्नु है। भटमास सबै उसले भटमास ल्याउ, ए भटमासले
भरे भरे कसो हुन्छ पानी।
ठिकै हुन्छ हौ, यो त फेरि लगाएको रहेछ।
टिपेर ढुकुर ल्याउ गरेर पछि थप्नु भएको आमाले बिहानभरि लाएर
अँ रहेछ।
ढुकुरले त के त्यो बिजुली सार्नु सक्छ,
के त्यो डुगुर नै रह
यतिखेर हो ढुकुरबारी जोगाउनु पर्ने त।
अब त
टाकटुक खाने
अँ
गर्दैन नि,
नजिक।
हो त्यस्तो खान्छ नि उयो भर्खर निक्लिने बेला छ अरे।
म
पात
पात आइसकेपछि चाहिँ।
अहिले त के ढुकुरको गुणमा बच्चा हुन्छ नि त, त्यसले गर्दा त्यो सम्झिन्छु, नमार नमार्नु भन्छु, यसरी खाइदिँदा त यस्तो।
के यो मासु पसिना
यहाँ हेर्नु पिप्ले पिप्ले खाँदै यसरी।
हो।
टुपी टुपी घाँस खाँदै
मेरो त बाटो
त्यहाँ राखिदिन्छु अहिले अलिकति रहेछ खाँदै गर्नु है दाइरामा।
ए ल आज त्यो सकिन्छ रहेछ त।
अब अप्ठ्यारो जति सिद्धियो।
अब त सट्टै मेलो पनि त जान्छ। पोहोर
त्यही गइरहेको क्या निकाल्नु सक्छ।
पोहोर हाम्रो सासू अँ तल तर यति नै होला, पोहोर साइला थिएन खैन
यो अलिक तल थियो।
हो नि।
के ए
कटर खाने गर्दा हुँदैन।
हुन्छ।
यहाँ
यहाँ त काँटा।
गुन्ने बस्नु कि के गर्ने त? यहाँ काँटा नि छ, फेरि खानु।
एकजना
खानु खानु खानु, खोइ अब सवित्रालाई राखिदियो। ल खानु न, मैले खानु।
छ विचार, मेरो सजेसन आमा पकाइराख्नु, अनि पछि तपाईँ फेमस भएपछि पकेको अचार बेच्नुपर्छ, पकेको गुन्द्रुक भन्दै त्यो सबै बनाएर क्या होइन, पकेको डल्ले खुर्सानी।
म मेरो फेरिङ गर्नु
त्यसरी तपाईँको 1-2 लाख फलोवर्स बढेपछि आमा फेमस। आजकल त मान्छे फेमस हुनु साथ अचार बेच्छ नि त, थाहा छ कि छैन? पकेको सुकुटी, पकेको सुँगुरको अचार भन्दै के छ? के छ विचार? अचार के छ विचार? होइन, अल्छी नगर्नु, अल्छी भनेर के भन्ने?
यहाँ मन नगर मोबाइल अब त नलैजाउँ क्या।
चिटिकै भाछु रे। त्यो कसको घर हो? साह्रै राम्रो देखिन्छ यो यहाँबाट।
हजुर
कसको घर हो? साह्रै राम्रो देखिन्छ, बुट्टेदार देखिन्छ, बुट्टेदार देखिन्छ है।
तल घर चाहिँ सेन्टरमा छ के ठुलो घर।
कसको घर हो यो? भिडियो हेर्नेले जानकारी दिनु होला कसको घर हो त्यो तलको। यसो झुकेर हेरिन्छ भने साह्रै राम्रो छ। यो फुल हेऱ्यो उस्तै राम्रो छ फेरि। यो दुरेन सरले 15 वर्ष अगाडि रोप्नु भएको। उहाँ एकदम फुल प्रेमी हुनुहुन्छ, उहाँको तारिफ जति गरे पनि कम हुन्छ।
पहिले कमेन्ट चाहिँ कति राम्रो बिउ, कति राम्रो बिउ, अरे कोदोको के कति राम्रो बिउ,
यो पनि मैले रोपेर गएको।
यत्रो यत्रोमा उ त्यहाँ फुलिरहन्थ्यो, आपाले काटिदिनु भएछ।
यस्तो कहाँ थियो?
ऊ त्यहाँ पर्तिर क्या यत्रो यत्रो त्यहाँ थियो यत्रो ऊ त्यो त्यसको मुना छ जस्तो छ त्यहाँ।
यहाँ चाहिँ कसले रोपेछ? यहाँ यता होला, यहाँ चाहिँ रोपेको थिएँ मैले। ए त्यो र यो फुल फरक हो नि त हौ, कस्तो कुरा अरे।
यही फुल त्यहाँ रोप्नु भएको थियो के कस्तो हो न ऊ यो
ए अँ देखेँ देखेँ, कसले रहेछ। ए अँ थुप्रो रोपेको रहेछ ल।
यत्रोमा फुलिरहेको थियो, कम्ता राम्रो देखेको थिएन, मैले फोटो पनि खिचेको थिएँ यहाँ।
यो कलर चेन्ज, अर्को कलर पनि ल्याउनु पऱ्यो कि। यहाँ पनि रहेछ। ए कसले यहाँ त मैले रोपिगएको थिएँ, फेरि कसले रोपेको होला। अब यो खतरा फुल्छ, ऊ जानै पर्दैन, सातो बाटो जानै पर्दैन फुलेपछि।
हाम्रो घरको के अरे यो फुलको नाम बिर्सेको हौ,
खै ध्यान यो रिसाएको रिसाइ गर्छ जतिखेर पनि म जतिखेर आयो रिसाइरहेको हुन्छ त्यो।
झन्डै यो त महाको छ नि, रिसा छ यसले त हान्छ त तालको हो नि।
त्रिको छ किन रिसाउँछ को
के पो हौ यो फुल ज्याकरन्दा मैले नि सम्झिनँ।
ज्याकरान्डा। ल अब हाम्रो चाहिँ कोदो रोपिसक्नु लाग्यो। अब एक फिनिस हुनेवाला छ। तिमीहरू त ढाल्दैछ त सबै, के गरेको?
पुग्यो अरे यसपालिलाई। ल हामी म पनि यतैबाट आएँ।
तपाईँ बिउ गोड्नुहुने? सक्यो त बिउ उखुली?
माटो चाहिँ साह्रै राम्रो छ।
हेरेको हेरेको। अनि स्कुल लागेको छैन? ए किन कहिलेदेखि लाग्छ?
भदौ 1 मजा लाग्छ, भदौ 1 गते मजा लाग्छ। अनि स्कुल बिदै बिदा।
नै मजा है बिदा भएपछि त कति रमाइलो रमाइलो होइन? हो नि, स्कुल बिदा हुनु भनेको त कति रमाइलो रमाइलो। सधैँ बिदा भएकै राम्रो होइन? हो नि, स्कुल भन्ने कुरा सधैँ बिदा होस् है, हो कि होइन? हो सही। तेरो मेरो ठ्याक्कै कुरा मिल्यो। आइज गुटु हानौँ, गुटु गुड, हामी सही छौँ। सकिसक्यो हौ, छिटो फास्ट इनर्जी। मै झारो गर्ने बेला भइसक्यो आजै त
के गर्ने बेला माइला साइला
मै झारो भन्छ होइन?
सकेको दिन
सकिएको दिन अनि थाल्नु साथ सकेपछि
त्यो आज रोप्ने भनेको मै झारे
कुखुरा काटेर मै झारो गर्ने बेला भयो।
के अरे
सकेको दिन चाहिँ मै झारो भन्छ।
कुखुरा काटेर मै झारो गर्नुपर्ने बेला भयो।
अनि कुरा हिजो काटिरहेको छ त मैजाको
त्यो हुँदैन, गर्ने गरेको दिन यहाँ काटेर अलिअलि रगत छर्केर।
यतातिर रुखै काट्ने मुसाहरू पनि छैन। म काटी पाउँथेँ, छेपारा भए पो काट्थेँ। यसो खुन छर्किनलाई त होइन।
सकेको छैन नि त होइन, आजै रोप्नु हुँदैन त।
एक चोक्टा चाहिँ तपाईँ खाएर देखाउनु अनि कुरा गरौँ।
के चाहिँ
पुग्यो कि क्या हो यही बिउले?
मै झारो गर्नु पुग्यो, मस्त ठ्याक्कै पुग्यो,
म पुग्छ नि, म त खाइहाल्छु। यो बिउ त बडो
ठ्याक्कै पुग्यो त अनि।
अब त रहेको बिउ झन्डै यतिकैलाई पुग्नेछ।
मैले नराख्नु भन्छु क्या।
सालो पछि छमुरी बनाउँदा त अनि के ल ल इनर्जी लगाइहाल।
हस्,
हामी त छमुरी त होइन, 30 पाटी दुई मुरी पनि म
दुई महिना हुँदैन रे गराएको
त्यति मै 7 मुरी त्यति रोपेको 7 मुरी 10 पाथी बनाएको एक साल, यो बेराबारी ल्याएको
हुँदैन हाम्रो पनि यहाँ।
होइन हुन ल
साल त्यहाँभन्दा 7 मुरी चाहिँ पुरेको छैन।
यो 2 मिनटलाई यहाँ हुनुपर्ने हौ कोदो थाङ्दा।
अनि के गर्नु हो त्यो त?
त्यो साल त ऊ नि व्यापार गर्दै रक्सी बेचे नि 7 मुरी 10 पाथी भएको, त्यहाँभन्दा भएको छैन है।
यहाँ त कोदो त नेपाली पार्टी
यसमा त 10 मिनट हुन्छ, एउटा बोरा खराब छैन, सबै कोदोमा छ।
मास रोपेको यतापट्टि हानेको यतापट्टि रोप्नुपर्छ क्यारे क्या सानो कोदो।
मौसम मिल्यो भने त फल्छ हौ कोदो।
पोहोर पनि 6 मुरी
धेर रहर नगरौँ है,
रोप्ने भए पनि रोप्नु
रहर धेर गर्नु हुँदैन कोदो रोप्नु त।
घाँस हुन्छ नि त, घाँसको कम त
ए पछौटे बिउ चाहिँ लगेर रोप्नुपर्छ होला हौ।
अलिअलि रोप्दा भयो नि झन् हुन त बेला पनि छ टन्न
अँ छुङ रोपौँ भन्छ त हाम्रोमा। बेला बेला त टन्न छ।
त्यत्रो बिउ छ, छ्याङ्गै लगाए पनि त्यत्रो बिउ के होला?
म तलकोले मलाई पुग्छ माछा रोप्दा छिप्याएको म लैजाउँला
बिउ त थोरै छ र त यहाँ।
ए माइला
माथिल्लो अलिक अलि ल
धेरै ठाउँमा राख्यो भने त्यही बिउले पुग्छ रहेछ क्या।
तपाईँले खानुभयो ए आऊ न गीता कामा यतै।
अनि मेरो यसपालि थोरै उरेन त, पोहोर ठिकै भएको थियो।
आपा लगाएन कति छैन त छ।
यसपालि पनि 6 महिनाकै बिउ हो, पोहोर पनि 6 महिनाकै।
त्यो उम्रिनुमा उ गर्छ, अब
यसपालि
कति बज्यो?
सबै उम्रिन्छ होला, सबै
ठ्याक्क 4 बज्यो,
सप्रिन्छ।
मोबाइल पो हेर घडी।
4-5 भयो, 4 बजेर 5 मिनट।
ए 4 बजिसकेछु है।
4 बजिसकेकोमा बधाई छ
बधाई छ बधाई छ। मलाई त यही
यहाँहरू सम्पूर्णलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।
ए जति छ त आपा हो कि होइन?
हो को
आज त तिमीले पनि राम्रो गऱ्यो नि त।
अनि दिन पनि राम्रो भयो, फेरि माटो राम्रो भयो नि त त्यो ट्र्याक्टरले जोतेकोले।
माटो पनि राम्रो।
अब यो कोदोले चाहिँ मेरै बिहे गर्नुपर्छ अरे क्या।
यो हँ?
के हो त्यो तानी
यो कोदोले चाहिँ अब मेरै बिहे गर्नुपर्छ।
हो।
र तानी पर पनि रोपौँ न भन्ने पनि
तर छिप्पाउनु पर्छ, 5 वर्ष बनाउनु पर्छ त्यसलाई, जाँडलाई पनि।
हुन्छ। दुर्गाका आमाले कति वर्ष भयो जाँड पकाउँछ भन्थ्यो होइन?
अलि खाने
बिहालाई सर्छु र माथि माइला साइलो
कसम कम त मिठो हुँदो रहेछ हाम्रो मङ्गल दाईको अनि बिहेको जाँड कस्तो मिठो थियो।
अनि जेठाको बिहाको जाँड माइलाकोसम्म ल पुर्याएको।
सरुवा सरुवा के छ है,
यो जातले कतिवटालाई रन्ठाउने उसले केटीले हो सर जातले
साह्रै मिठो थियो, मलाई पनि मिठो लाग्यो त्यो।
पहिलाको झरेकै हतार हतार सबैले खाने गरे भरे त खतरा खत्री। फेरि अर्को पहिलाकै पानको
सबैलाई भ्यायो।
तर मैले माइलाको बिहेमा चाहिँ एक बड्का मात्रै खानु पाएँ, भरे सकिसकेको थियो।
साह्रै मिठो थियो अरे नि त।
अनि त्यो अन्तिमको झोलै झोल थियो।
कति मिठो पोलेको छुर्पी। ल ल उठ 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 उफ्रे माथि माथि ल गुड। कस्तो छ छुर्पी केटा, कस्तो छ? मिठो छ? के पाक्दैछ आज?
खाना पाक्दैछ।
के छ तरकारी? खेतालालाई
तरकारी लोकल भाले,
हो
लोकल भाले दाल।
गुड। टक्कसँगले ल मासु पाक्दैछ हाम्रो चाहिँ आज कोदो रोपेर हिसाब पल्झेको भोकमा।
भित्र
हिसाब पल्झेन नि
तालियो क्या त्यसो गरेपछि तालिनु।
म भन्छु सामानलाई ल्याउनु पर्ने
कहिले
अस्ति अस्ति
कहिले? अनि के हुन्छ?
को
अन्तरेलाई सामाना ल्याइदिनु नि।
सामाना कुकुर के भन्छ?
सामाना मान्छे
ए
सामान
अन्तरेलाई काइदा देखेर क्या।
मान्छेले भनेको
मलाई पनि लानु है अन्तरेसँग भन्थ्यो अनि ल्याउनु सामाना कुकुर।
अनि के भन्छ?
के बोल्यो भाइ, के बोल्यो?
नै म त होइन के भनेको भनेर के थाहा त मलाई कसले के भन्छ।
ल सोल्टेनी पर्छ कि के पर्छ?
हुन
भदैनी।
त म पनि सिङ्गलै हो भनेर।
म पनि छु भन्न। त्यसो लगाइदिनु पर्छ क्या।
यहाँ छ,
अलिक ठुलो हुनुपर्ने रहेछ क्या।
मलाई।
म।